हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। I hope हजुरहरू सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। फेरि पनि म आइसकेँ न्यू डे न्यू भिडियोको साथमा। आज चाहिँ म मन्दिर, पशुपतिनाथ मन्दिर अनि फेरि धरहरा, सिंहदरबार त्यतिर जाने मेरो सोच छ। अनि हेरौँ कता कतासम्म पुगिन्छ, भाग्यको डोरले कहाँ पुर्याउँछ भन्ने रे के आज। अनि मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आशाका साथ अब हजुरहरूलाई पनि सपोर्ट चाहिन्छ भने मेरो कमेन्टमा आएर सपोर्ट भनेर कमेन्ट छोडिदिनु होला। अनि मलाई पनि सपोर्ट गरिदिनु होला, मैले पनि हजुरलाई सपोर्ट गर्नेछु। एकअर्कालाई सपोर्ट गर्दै हामी अघि बढ्नौँ। त्यही हो। यहाँ चाहिँ अब मैले चाहिँ तपाईँलाई थोरै थोरै क्लिप मात्र भिडियो देखाउने छु। अब यहाँ काठमाडौँको ठाउँ चाहिँ धेरै डेन्जर्स हो रे कि। अब हामी छोरी मान्छेको लागि त झन् खतरा होले नि। अब हामी छोरी मान्छे एक्लै होइन, अब साथमा छोरो मान्छे भएपछि त अलि आड हुन्छ कि छोरी मान्छेलाई। अब छोरी मान्छे मात्र भएपछि त अलि डरै छ छोरी मान्छेलाई चाहिँ यो काठमाडौँको ठाउँमा। अब त्यही हो, धेरै कुरा नगरौँ, फेरि भिडियो लामो हुन्छ। अनि म चाहिँ रेडी भएपछि कस्तो देखिन्छु त कमेन्टको रूपमा प्रस्तुत गरिदिनु होला। हेलो साथीहरू, हामी चाहिँ पशुपतिनाथ आइसक्यौँ। हामी घुम्न आइसक्यौँ पशुपतिनाथ। कता हो त? आया, बोल्न हुन्न। उता अगाडि म चाहिँ पहिलोचोटि आएको पशुपतिनाथ। बस्नुहुन्छ। त्यो मन्दिर 5 बजी खुल्छ। 5 बजीसम्म हामी बस्ने हो। के गर्नु त? यहाँ पशुपतिनाथ चाहिँ एकदम राम्रो रहेछ, तर मलाई चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो। तर मलाई टिकी लाउने बित्तिकै आङ सिरिङ सिरिङ गरौँ के प्रभु, किन भए त हुन्थ्यो। टिकी लाउने बित्तिकै, आशीर्वाद दिने बित्तिकै शरीर त जिरिङ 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 गरेछ भाइ। भित्र जाम कि नजाम, जाम कि नजाम भह, के गर्ने होला। म चाहिँ दोधारमा परेँ साथीहरू। कस्तो गर्छ कि मलाई आङ जिरिङ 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 गरेर ट्याक्क मन्दिर यहाँ प्रवेश गर्दा त के भएको थिएन, यो टिकी लाउने बित्तिकै शरीर जिरिङ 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 भयो। ट्याक्क राम्रो रहेछ यो ठाउँ चाहिँ। एकपटक चाहिँ सबै आउनुपर्छ, नआए पनि आउनुपर्छ। यहाँ त मैले प्लेन देख्न पाएँ कि अहिलेसम्म देख्न पाएको थिएन प्लेन। मेरो साथी चाहिँ क्यामेरामा नआउने रे, क्यामेरामा बोली पनि नदेखाउने रे के, भोइस पनि नआउने रे। ट्याक्क लाएर यहाँ चाहिँ कस्तो राम्रो राम्रो, मलाई चाहिँ मेन कुरो भनेको मयुरको प्वाख मन पऱ्यो कि, यस्तो दामी गराएर राख्नु भएको छ, ट्याक्क प्याक गरेर। यस्तो राम्रो ठाउँ छ तर यस्तो राम्रो। हामी चाहिँ मन्दिरबाट बाहिर निस्किसक्यौँ। भित्र चाहिँ क्यामेरा गर्न मनाही रहेछ। म चाहिँ भिडियो थाहा नभएर भिडियो बनाउँदै गएको थिएँ। त्यहाँ चाहिँ क्यामेरा बन्द, क्यामेरा गर्न पाइन्न भन्नुभयो, त्यस कारण चाहिँ मैले देखाइनँ। हामी चाहिँ बाहिर निस्किसक्यौँ। अब पशुपतिनाथ पनि घुम्ने हो। अब चाहिँ अन्त जान्छौँ हामी। म जहाँ जहाँ जान्छु तपाईँहरूलाई त्यहाँ त्यहाँ देखाउने छु। मैले यो त अहिले त देखेन है। मैले ध्यान कता रहेछ र मेरो ध्यान? अनि हामी यहीँबाट गइदिउँ उताको, त्यही भएर मैले नदेखेको।
मयूरको प्वाख यसरी राखेको चाहिँ एकदम मन पर्यो कि, कस्तो राम्रो राम्रो ट्याक्क मिलाएर यत्रो गुच्छा बनाएर ट्याक्क राखेको त्यस्तो दामी देखेछ नि। चाहिँ धरहरा आइसक्यौँ। यो धरहरा चाहिँ धेरै अग्लो रहेछ। ऊ त्यो माथिको धरहरा चाहिँ अहिले नयाँ बनेको, उताको साइड छ नि त्यो बिचमा उ गरेको, कस्तो ऊ हानो कि मेरो बलड हानो कि उहाँ छ नि त्यो बिचमा राखेर वरिपरि बारेको, त्यो चाहिँ नयाँ नै पुरानो धरहरा रहेछ। त्यो चाहिँ माटो र ढुङ्गाले बनेको हो अरे। त्यो चाहिँ भत्किएर भूकम्प आएर भत्किएर चाहिँ अहिले नयाँ बनाएको रहेछन्। सबैजनालाई धेरै जसो थाहा नै होला। मलाई चाहिँ धौ भएको थियो साथीहरू, त्यस कारण चाहिँ म उहाँ गएन। म चाहिँ एक्लै यता घुमिरहेको छु। साथीहरू चाहिँ धरहरा चढिरहेको छन्, म चाहिँ यता घुमिरहेको छु। चाहिँ एकदम राम्रो छ। थोरै थोरै क्लिप लिँदै गर्छु साथीहरू। अब चाहिँ यहाँ नास्ता खान जानु पर्यो। हेलो साथीहरू, म चाहिँ यहाँ दरबार आइसकेँ। काठमाडौँको दरबार क्षेत्र चाहिँ यहाँ चाहिँ एकदम राम्रो छ। यस्तो वा बवाल छ यहाँ चाहिँ, यस्तो राम्रो। मैले चाहिँ मोबाइलमा देखेको थिएँ, तर यस्तो बवाल लाग्छ नि मलाई चाहिँ थाहै थिएन। हामी चाहिँ यता घुम्दै घुम्दै यहाँ चाहिँ नेपाली चलचित्र हुन्छ नि, धेरै सुट भिडियो चाहिँ यहाँ हुने रहेछ। तिनी भाइरल भाइरल सङ हुन्छन् नि, तिनी चाहिँ यहाँ सुट हुने रहेछ तपाईँको। अनि त्यसपछि यहाँनिर कुमारी घर पनि देख्न सक्नुहुनेछ हजुरलाई। मैले थोरै क्लिप क्लिप अनुसार देखाउने छु। ऊ त्यो चाहिँ कुमारी बस्ने घर हो रे। यहाँ चाहिँ धेरै राम्रो छ। मोबाइलमा उसमा भिडियो सुटहरूमा देखेँ भन्दा नि रियलमा झन् यस्तो राम्रो छ, वाउ जस्तो छ। यहाँ चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ यहाँ चाहिँ मलाई धेरै। यो चाहिँ के को मूर्ति सबैजनाले थाहा पाउनैकै होला, भैरव देव। यहाँ चाहिँ यस्तो राम्रो छ नि, यस्तो राम्रो छ। यहाँ चाहिँ नयाँ मन्दिर होला सायद, बाँसले वरिपरि बार्नु भएको छ। अहिले चाहिँ नयाँ मन्दिर बन्न लागेको होला सायद। यस्तो राम्रो छ कि यो ठाउँ चाहिँ। अहिलेसम्म नआउनु भएको चाहिँ एकचोटि अवश्य आउनु होला। हामी चाहिँ नास्ता सास्ता पनि भयो। अब चाहिँ हामी रुममा जान्छौँ साथीहरू। अब चाहिँ धेरै थके पनि लाग्यो, रुममा जान्छौँ। अब चाहिँ के गर्ने, लास्टै धौ भयो कि आज चाहिँ। अब के गर्ने, यस्तो धौ भएको। हेलो साथीहरू, म चाहिँ रुममा आइसकेँ। लास्टै धौ भएको छ आज चाहिँ। के गर्ने, गाह्रो छ, गाह्रो छ। ल आजलाई यति नै। कस्तो लाग्यो हजुरहरूलाई पशुपतिनाथ? त्यो चाहिँ धेरै राम्रो छ। अनि कुमारी घर पनि मलाई राम्रो लाग्यो, त्यो माहौल पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। त्यहाँ चाहिँ धेरै सुटिङ हुने पनि, तर भिडियोमा देखेँ भन्दा त त्यहाँ चाहिँ बबाल राम्रो रहेछ कि बबाल, मलाई चाहिँ बबाल राम्रो लाग्यो। तर आउने अझैसम्म नआएका साथीहरू चाहिँ एकपटक अवश्य आउनुपर्छ भन्छु म चाहिँ। म पहिलोचोटि आएको म पनि, अनि यस्तो राम्रो लाग्यो मलाई नि, यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो, के भन्नु म बयान गर्नै सक्दिनँ। यो धेरै लामो हुन्छ भिडियो चाहिँ, आजलाई यति नै। हस् धन्यवाद। फेरि पनि माया गरिदिनुहुन्छ भन्ने आशाका साथ म फेरि पनि नेक्स्ट भिडियो चाहिँ अलिक बबाल राम्रो लिएर आउनेछु। हस् त धन्यवाद।